यही नोभेम्बर 1 तारिक शनिबारका दिन नेपाः पासा पुचः अमेरिकाय् एनपीपीएले आफ्नो संस्थाको 23औँ वार्षिक भेला तथा नेपाल संवत् 1135 को उपलक्ष्यमा भिन्तुना महोत्सवको आयोजना सेडी ग्रोभ मिडल स्कुल, गेथिसबर्ग, मेरील्यान्डमा सम्पन्न भएको थियो। दिउँसो 2 बजेदेखि सुरु भएको सो कार्यक्रममा गणेश पूजा, परम्परागत नेवारी समयबजि, औपचारिक कार्यक्रम, सांस्कृतिक कार्यक्रम, झाँकीका साथै परम्परागत नेवारी भोइको समेत व्यवस्था गरिएको थियो। एनपीपीएका अध्यक्ष सरोज प्रजापतिको सभापतित्वमा सम्पन्न उक्त कार्यक्रमको सञ्चालन मन्जिमा महर्जन तथा केरिसा सिंहले गर्नुभएको थियो।
Nepal Bhasa Puchah America. And with that, Happy न्हूदँया भिन्तुना to you all, and welcome to this unique celebration. My name is Manjima Maharjan, and I'm a senior
सो कार्यक्रमको समुद्घाटन अमेरिकाका लागि नेपाली कार्यवाहक राजदूत ऋषिराम घिमिरेले पानसमा बत्ती बाली गर्नुभएको थियो। सो अवसरमा सहारा जोशीले अमेरिकन राष्ट्रिय गीत तथा कृति र सहारा श्रेष्ठले नेपाली राष्ट्रिय गीत गाउनुभएको थियो।
By the dawn's early light, what so proudly we hailed at the twilight's last gleaming.
सयौँ थुँगा फुलका हामी एउटै माला नेपाली, सार्वभौम भई फैलिएका मेची महाकाली। प्रकृतिको कोटि कोटि सम्पदाको आँचल, वीरहरूको रगत र सत्यताको आँचल, ज्ञानभूमि शान्तिभूमि तराई पहाड हिमाल।
सो कार्यक्रममा मञ्चासीन व्यक्तिहरूले संस्थाको मुखपत्र दबूको संयुक्त रूपमा विमोचन समेत गर्नुभएको थियो। उक्त औपचारिक कार्यक्रममा एनपीपीएका अध्यक्ष सरोज प्रजापतिले त्यहाँ उपस्थित सबैलाई स्वागत गर्दै एनपीपीएले गरेका कार्यहरूको जानकारी समेत दिनुभएको थियो।
आज यहाँहरू सबैलाई नेपाल संवत् 1135 र नेपाल पासा पुचः अमेरिकाको 23औँ वार्षिक उत्सवको उपलक्ष्यमा आउनु भएर शोभा बढाइदिनु भएकोमा यहाँहरूलाई सबैलाई हार्दिक स्वागत छ। हाम्रो झोलामा कामहरू धेरै छ, तर समय थोरै छ। तर हामीले सबैले मिलेर, सबै सङ्घ संस्थाहरूले मिलेर काम गर्‍यो भनेदेखि त्यो काम सजिलैसँग सिद्धिन्छ। त्यसको लागि तपाईँहरू यहाँको सहयोग पाउँछु भन्ने मलाई धेरै धेरै आशा छ।
कार्यक्रममा प्रमुख अतिथि कार्यवाहक राजदूतले नेपाल सरकार तथा राजदूतावासका तर्फबाट नेपाल संवत् 1135 को शुभकामना व्यक्त गर्नुभएको थियो।
That NPPA has done a lot of things, not only in US but also in Nepal. So me, I hope that your effort, your collective effort will come into a good result. And I wish you all a very, very happy New Year. And on this auspicious occasion, I wish you a good health, happiness, and prosperity in the days to come.
अध्यक्षज्यू, उपाध्यक्षज्यू, सचिव, महासचिवज्यूहरू र आज यस कार्यक्रमकै लागि एउटा उपस्थित हुनुभएको छ नेपालबाट, नेपालकै सुरक्षा विभागका
त्यसैगरी अर्का अतिथि मेरील्यान्ड तथा पेन्सिल्भेनियाका लागि मानार्थ वाणिज्य दूत प्रेमराजा महतले समेत नेपाल सम्बत 1135 को शुभकामना व्यक्त गर्नुभएको थियो। Youth Empowerment in Preservation of Newah Culture भन्ने मूल नाराका साथ सम्पन्न उक्त कार्यक्रममा युवाहरूले विभिन्न नेवारी संस्कृतिका अग्रजहरूका बारेमा चिनारी दिनुभएको थियो भने संस्थाका पूर्व अध्यक्षहरूले विभिन्न अग्रजहरूको फोटोमा माल्यार्पण गर्नुभएको थियो।
Nistananda Bajracharya was an author who marked a turning point in Nepal Bhasa literature by breaking away from the classical style and writing prose in colloquial language. He was one of the leaders of the Nepal Bhasa Renaissance.
Devidas Mahaju was a poet. He was at the forefront in the endeavor to revive literature in Nepal Bhasa that had become stagnant as a result of official suppression. He has been honored with the title Great Poet.
Jagat Sundar Malla was a Nepal Bhasa teacher and writer who dedicated his life to the education of the common people. He was born in 1882 in Khama, Bhaktapur, Nepal.
Yogbir Singh Kasa was a poet and a social reformer. He worked to develop his mother tongue and promote Buddhism in face of repression by the Rana rulers.
Vaidya, he was an author, Buddhist scholar, and a language activist. He worked to develop the Nepal Bhasa and revive Buddhism when Nepal was ruled by the Rana dynasty, and both were considered dangerous activities and consequently jailed.
Shukra Raj Shastri, born Shukra Raj Joshi, was a Nepali intellectual and fighter for democracy who was executed by the autocratic Rana dynasty. He is one of the four martyrs of the Nepalese revolution that toppled the Rana regime.
सो अवसरमा नेपाली पशुपतिनाथ तथा बुद्ध मन्दिरका पण्डित श्रीधर ज्ञवालीले शुभकामना व्यक्त गर्दै नेपाली मन्दिर निर्माणमा सहयोग गर्न अपिल समेत गर्नुभएको थियो। उक्त कार्यक्रमका प्रमुख वक्ता डाक्टर अनुजा गुरुमाले नेपाल संवतको महत्त्वमाथि प्रकाश पार्दै विभिन्न धार्मिक जानकारी दिनुभएको थियो।
धर्म सिक्नुको लागि के हामी धार्मिक किताबहरू पढ्नु पर्यो कि गुरुजनहरू कहाँ गएर उहाँहरूको शिक्षा सुन्नु पर्यो? सुनेर मात्रै हुँदैन। भगवान बुद्धले भन्नुभएको थियो, सुत्तमय प्रज्ञा पहिला सुन्नु पर्दछ, त्यसपछि चिन्तनमय प्रज्ञा, चिन्ता गर्नु अत्यन्त आवश्यक छ। कसैले भन्ने मात्र विश्वास नगर्नु, हो होइन, राम्रो छ नराम्रो छ, फाइदा बेफाइदा, राइट रङ, यो सबै हामीले चाहिँ अनुभव गर्नुपर्छ। सुनेर चिन्तन गरेर अनि व्यवहारमा उतार्नुपर्छ। सुन्ने मात्र काम नगर्यो भने त्यति भ्यालु हुँदैन मलाई लाग्छ। त्यसै कारण राम्रो कुरा सुनेर हाम्रो जीवनमा, हाम्रो जीवन कति दिनको, कति दिनसम्म बस्नु सकिन्छ कसैले भन्नु सक्दैन।
सो औपचारिक कार्यक्रमको अन्त्यमा एनपीपीएका उपाध्यक्ष राजु जोशीले सम्पूर्ण उपस्थित महानुभावहरू, स्वयंसेवकहरू तथा मिडियाहरूलाई धन्यवाद व्यक्त गर्नुभएको थियो।
I would like to welcome and thank each of you for your support and for coming today and making this event more special. So many things have happened this year and many more to come the rest of the year. The executive committee team, advisory team, and formal executive committee team members, life members, patrons, and all community members have done tremendous job to make the NPPA as recognizable as this is today.
औपचारिक कार्यक्रम पश्चात सहारा श्रेष्ठले आफूले नेपालमा गरेको स्वयंसेवक कार्यको स्लाइड मार्फत आफ्नो अनुभव त्यहाँ उपस्थित महानुभावहरूलाई बताउनु भएको थियो। उक्त भिन्तुना कार्यक्रमको अर्को आकर्षण थियो विविध सांस्कृतिक कार्यक्रम, जसको सञ्चालन गर्नुभएको थियो सराहना श्रेष्ठले।
पासा पुचःसँग मेरो भेटघाट भएको 7 वर्ष भयो।
पासापुच्चा 23 वर्ष भएछ। मलाई लागिरहेछ म 7 वर्ष भएँ, पासापुच्चा 23 वर्ष भयो। यस्तो सोच्दाखेरि पनि मलाई लाग्छ कि म भर्खर पासापुच्चाको अगाडि 7 वर्षको बच्चा जस्तो लागिरहेछ।
सांस्कृतिक कार्यक्रममा स्थानीय कलाकारहरूद्वारा विभिन्न नृत्य तथा गीतहरू प्रस्तुत समेत गरिएका थिए।
सांस्कृतिक कार्यक्रमको बीचमा एनपीपीएका अध्यक्ष सरोज प्रजापतिले संस्थाका तर्फबाट नेपाली समुदायमा पुर्‍याएको सेवाको कदर गर्दै दिव्य रत्न हाडालाई यो वर्षको आउटस्ट्यान्डिङ अवार्ड प्रदान गर्नुभएको थियो। सोही अवसरमा एनपीपीएका संरक्षक तथा आजीवन सदस्यहरूलाई समेत प्रमाणपत्र प्रदान गरिएको थियो। मेरील्यान्ड, डीसी तथा भर्जिनिया वरपर बसोबास गर्नुहुने उल्लेख्य व्यक्तिहरूको उपस्थिति रहेको सो कार्यक्रम परम्परागत नेवारी भोइबाट समाप्त गरिएको थियो।